यो सरकार भनेको अमेरिकी साम्राज्यवाद र अरू अरू साम्राज्यवादीहरूको म्यानपावर कम्पनीको दलाल हुने यिनीहरू। र अहिले कलेजहरू बन्द छन् विभिन्न जिल्लाहरूमा, विश्वविद्यालयहरूमा मानिसहरू छैनन्, विद्यार्थीहरू छैनन्। त्यसको सबै दोष यो सरकारको शिक्षा नीति हो। धेरैजसो हाम्रा युवा विद्यार्थीहरू विदेश जाने क्रम जारी छ, त्यसमा सरकारकै गल्ती हो र सरकारले हाम्रा भाइ बहिनीहरूलाई काम दिने बन्दोबस्त गरेको छैन। र पश्चिमी देशहरूले भने जस्तै स्कुलहरूमा धेरै विद्यार्थीहरूको राम्रो पढाइ नहुने अनि फेल हुने अनि ती विद्यार्थीहरू धेरै जाने त्यस्तो परिस्थिति त्यस्तो तयार गरेको हुनाले यो सरकारले जानेर अथवा नजानेर साम्राज्यवादी देशहरूलाई मद्दत गरेको थाहा हुन्छ। यसकारण हामीले शिक्षा नीतिलाई नै, सरकारको नीतिलाई नै हामीले विरोध गर्नुपर्ने देखिन्छ। त्यसमा हामीले कन्जुसाइ गर्नुपर्ने छैन, साँचो कुरो हामीले बोल्नै पर्छ। र विदेशीहरूले सित्तैमा कसैलाई पैसा दिँदैन, बरु उनीहरूले लुट्छ। साम्राज्यवादीहरू भनेको अमेरिका भयो, बेलायत भयो, फ्रान्स भयो, जर्मनी भयो आदि देशहरू जो नाटो देशका सदस्यहरू छन्, तिनीहरू सबैले अरू देश लुटेर धनी भएका हुन्। त्यसकारण अब नेपाली युवाहरूलाई तिनीहरूले आफ्नो देशहरूमा ज्यामी राख्ने, 1000 रुपियाँको दिनमा काम गर्यो भने उनीहरूले 200 रुपियाँ पाउँछ, अरू सबै उनीहरूले नाफा जस्तै लिन्छ। त्यसको केही अंश हाम्रो सरकारमा बस्ने ठुलाबडा पार्टीका नेताहरूले दिएको थाहा भएको छ, एजेन्ट भाग दिएको हुन्छ। त्यसकारण तिनीहरूले आफ्नो हितको निम्ति हाम्रा गरिबका छोराछोरी, दाजुभाइ दिदीबहिनीहरूका छोराछोरीलाई तिनीहरूले विदेश पठाउँदैछन्। कति मानिसहरू बिचमा मर्छन्, के भएर मर्यो कसैलाई थाहा पनि छैन। कति अहिले जेलमा छन्, भाषा केही थाहा छैन, नियम थाहा छैन, खुरुखुरु तिनीहरूले पासपोर्ट दिएर पठाउँदैछन्। त्यसकारण यसरी हाम्रा युवाहरूको हत्याको निम्ति, युवाहरूलाई दुःख दिने विषयमा हाम्रो सरकारहरूले दोषी छन्। र अहिले कलेजहरू बन्द छन् विभिन्न जिल्लाहरूमा, विश्वविद्यालयहरूमा मानिसहरू छैनन्, विद्यार्थीहरू छैनन्। त्यसको सबै दोष यो सरकारको शिक्षा नीति हो। यो सरकार भनेको अमेरिकी साम्राज्यवाद र अरू अरू साम्राज्यवादीहरूको म्यानपावर कम्पनीको दलाल हुने यिनीहरू। यसकारण हामीले हाम्रा विद्यार्थी भाइ बहिनीहरूले आफ्नै देशको हितमा, आफ्नै देशको सेवा गर्नुको निम्ति हामीले काम गरौँ, राम्रोसँग पढौँ। अरू देशको कुनै पनि विद्यार्थीहरूभन्दा पनि हाम्रो विद्यार्थीहरू कम हुँदैनन्।